सरकारले बाँड्ने गरेको कृषि अनुदान वास्तविक किसानसम्म नपुगेको र पहुँचवालाले मात्र फाइदा लिएको भन्दै आलोचना भएपछि गत कार्तिकमा सरकारले कृषि मन्त्रालयका सहसचिवको नेतृत्वमा अध्ययन समिति गठन गरेको थियो। समितिले 5 वर्षमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ अनुदान वितरण गरिएको तथ्याङ्क निकाल्यो। त्यसमध्ये प्रत्यक्षतर्फ कृषि सहकारी र समूहलाई 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ प्रवाह भएको छ भने अप्रत्यक्षतर्फ रासायनिक मलका लागि 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ वितरण गरिएको छ। यस्तो रकम सरकारले कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत किसानलाई अनुदान दिने गर्छ। तर सङ्घीय सरकारले सार्वजनिक गरेको यो रकममा प्रदेश र स्थानीय सरकारबाट वितरण गरिएका अनुदान भने समेटिएको छैन।
अनुदान लिनेहरूको नाम सार्वजनिक गर्न पनि तपाईहरू मार्फत स्थानीय र प्रदेश सरकारहरूलाई अपिल गर्न चाहन्छु र यसको समन्वय गरी निकट भविष्यमा एकै द्वार मार्फत सार्वजनिकरण गरिने व्यवस्था मिलाउने प्रतिबद्धता पनि म यहाँहरूका माझमा व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, रानी जमरा गुलेरिया सिँचाइ आयोजना, कृषि क्षेत्र विकास कार्यक्रम, नेपाल लाइभ स्टक इनोभेसन आयोजना तथा खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना मार्फत अनुदान रकम प्रवाह भएका छन्। यस्तै उखु कृषक प्रोत्साहन, कृषि बिमा प्रिमियम अनुदान तथा पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदान वितरण गरिएको पनि सरकारको दाबी छ। तर साना तथा सीमान्तकृत किसान अनुदानबाट अझै वञ्चित छन्।
हामी सोसिला मान्छेलाई त्यति थाहा दिँदैनन्। उनीहरूले चाहिँ कसो भन्छन् भने तैँले अनुदान पाउँछस् भनेर चाहिँ हामीलाई साह्रै आशा देखाउँछन्। आशा देखाउँछन्, तर लिन गयो भनेदेखि ऋण पनि दिँदैनन्। ऋण लिन गयो भने पनि तेरो पाखा घर छ, तेरो यो उसले हुँदैन, यो जमिनले हुँदैन, ऋण पनि पाउँदैनस् भन्छन्।
सरकारले दिएको अनुदान चाहिँ किसानले पाउनु पर्यो। अनि यो जथाभावी गर्न पाइएन, किसान चाहिँ मरेको मरै।
त्यति मात्र होइन, फेज आउट भएका परियोजना मार्फत समेत अनुदान रकम प्रवाह भएको कृषि मन्त्री अधिकारीले स्वीकार गर्नुभएको छ। तर कसले कति रकम दुरुपयोग गरेका छन् भन्ने विवरण सरकारले सार्वजनिक गरेको छैन। महालेखा नियन्त्रणको कार्यालयदेखि राष्ट्रिय समावेशी आयोगका अध्ययनले पनि अनुदानको रकम दुरुपयोग गरेको विवरण सार्वजनिक गरेका छन्। अब विवरणभन्दा पनि राजनीतिक संरक्षणमा अनुदान रकमको दुरुपयोग गर्नेलाई कारबाहीको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।